कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले सुशीला कार्कीको नाम त लिनु भएन, तर निकासका लागि प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भनेर भने मैले र सिफारिस गरेको भनेर भन्नुभयो उहाँले। भन्नु त संसदबाट ल्याउनुपर्छ पनि भन्नु भएन, सुशीला कार्की नै पनि भन्नु भएन,
सुन्नुहोस् न, मलाई एउटा कुरो शीतल निवासमा हो, अहिले शीतल निवासमा लगभग 5 अथवा 6 जना अहिलेको त्यो राष्ट्रपति भन्ने हाम्रो कागती बा लगायत 5 अथवा 6 जना तपाईँको
अनि राष्ट्रपति नै हुने नि त।
राष्ट्रपति भएर खोइ राष्ट्रलाई निकास दिन सक्ने तपाईँको छ नि व्यक्ति भए पो राष्ट्रपति भन्ने। हेर्नुहोस् न, उहाँले तपाईँको यो राष्ट्रको लागि के चाहिँ गर्नुभएको छ?
हजुर,
तपाईँको आज यो देशलाई तपाईँको नेपाली नेपालीमा जुदाउने, आफ्नै दाजुभाइ दाजुभाइमा जुदाउने
म जुक्ति लगाएर संविधान बचाएँ भन्नुभएको छ त फेरि।
होइन, जुक्ति लगाएर होइन। त्यो तपाईँको इन्डियाको एकजना तपाईँको सेनाका के आएर बसेको थियो नि, उहाँसँग तपाईँको के एग्रिमेन्ट भएको छ भनेर सोध्नुपर्छ क्या। तपाईँको सुशीला कार्कीलाई सिफारिस गर्ने बेलामा प्रचण्ड, केपी ओली, तपाईँको रमेश लेखक, शेरबहादुरका बुढाबुढी त हस्पिटलको बेडमा थिए होइन, लगायत तपाईँको बालेन्द्र शाह चाहिँ साइडमा बसेको थिए, फेरि तपाईँको केपी ओली बाटामा थिएनन्। त्यहाँ बसेर तपाईँको के कुरा भएर तपाईँको सुशीला कार्कीलाई चाहिँ तपाईँको प्रधानमन्त्री बनाउन सिफारिस गरे भनेर उहाँहरूलाई सोध्ने। आज जेन्जीहरूले तपाईँको जे आज हाम्रो सरकार भनिरहनु भएको छ नि, बिचरा जेन्जी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, यो सरकार अहिले पनि यही दलको नाममा देखिएका दलालहरूको प्रतिनिधि हुने। हेर्नुहोस्, सुशीला कार्की भनेको, ओमप्रकाश अर्याल भनेको, तपाईँको यो देशमा केही गरेर खान पाउनुपर्छ भन्ने नेपालीहरूलाई तपाईँको देशबाट लखेट्नुपर्छ, लासमाथि पनि फेरि राजनीति गर्नुपर्छ र तपाईँको कर लगाउनुपर्छ भन्ने दलालहरूको सरकार हो यो। यति ढुक्क हुँदा हुन्छ जेन्जी भाइ बहिनीहरूले? यो सरकार यही हत्याराहरूको सरकार हो, यही बलात्कारीहरूको तपाईँको संरक्षण गर्ने तपाईँको व्यक्तिहरूको पार्टीहरूको तपाईँको सरकार हो, यही भ्रष्टहरूलाई तपाईँको संरक्षण गर्नुपर्छ भन्ने तपाईँको सरकार हो। त्यही तपाईँको गिरिबन्धु हो, गिरिबन्धुकै नायकीहरूलाई बचाउनुपर्छ भन्नेहरूको सरकार हो, नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरूलाई बचाउनुपर्छ भन्ने यो सरकार हो।
दलहरूकै सरकार होइन तपाईँले भन्नु।
तपाईँको देशमा अझै भ्रष्टाचार गर्नुपर्छ र हामी बाँच्नुपर्छ, जनता मरे मरुन्, जनतालाई यो देशमा बाँच्न नसक्ने वातावरण बनाउने, विदेश पठाउने र लासलाई पनि कर तिरेर ल्याउनुपर्छ भन्नेहरूको सरकार हो यो। यो जेन्जीको सरकार होइन।